अब जति सक्दो छिटो चाहिँ सम्पर्कमा आइदिनु, पैसा चाहिँ फिर्ता गरिदिनु, किन भन्दाखेरि हाम्रो पनि बालबच्चाको भविष्य छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। पोर्चुगल लैजान्छु भनेर 11 लाख रुपियाँ ठग्ने एउटा व्यक्तिलाई सार्वजनिक गर्दैछु। यो अनुहार हेरिदिनुहोस् त। आज उहाँ दाई ऋणधन खोजेर आज विदेश जाने चाहना राख्नुहुन्छ, कसैलाई विश्वास गरेर पैसा बुझाउनुहुन्छ, तर त्यो पैसा आज न पैसा न उहाँलाई विदेश जाने भिजा केही नभएर अहिले चिन्तामा हुनुहुन्छ। कसैलाई पनि विदेश नै रहर हुँदैन, बाध्यता हो। आफ्नो परिवार आफ्नो भविष्यका लागि केही गरौँ भनेर जाने क्रममा जान खोज्दै गर्दा जुन पैसा आज पैसा गयो, समय गयो, उहाँको एउटा मेन्टालिटी जुन जाने थियो त्यो आज हराएको छ। र यसरी पैसा लगेर नदिने व्यक्ति र ढाँटिदिने मान्छे सार्वजनिक गर्दैछु। दाइ नमस्कार, नरुनुहोस् नरुनुहोस्।
नमस्कार,
पहिला हजुरको शुभ नाम के हो?
मेरो नाम गणेश बहादुर नेपाली।
गणेश बहादुर नेपाली। हजुर घर कहाँ हो?
हजुर, मेरो टाढी, पहिला चाहिँ बागलुङ, अहिले टाढी बगुलर।
अहिले चितवन टाढी बकुलर।
हजुर,
कसलाई पैसा बुझाउनु भएको थियो?
यो रामगोपाल थापा।
राम गोपाल थापा। मैले तस्बिर सार्वजनिक गरेको छु।
हजुर हजुर, काठमाडौँ किर्तिपुरको।
गोपाल थापाजी कहाँको हुनुहुन्छ? किर्तिपुरको। कसरी उहाँसँग तपाईँ सम्पर्कमा पुग्नुभयो मलाई भनिदिनुहोस् त। कसले पुऱ्यायो तपाईँलाई?
एकजना दाइको चिनजानबाट, अनि त्यस पछाडि उहाँसँग केएचएम मेन पारमा चिनजानी भएर, अनि त्यस पछाडि चिनजानी भएर पैसा दियो, पोर्चुगल लिएर जान्छु भनेर।
सबै खातामा हाल्नुभयो 11 लाख।
सबै खातामा हाल्यो। 11 लाख।
कति वर्ष भयो 11 लाख दिनुभयो?
7 वर्ष भयो,
7 वर्ष भयो। 11 लाखको न ब्याज न सामा केही छैन, एक रुपियाँ पनि फिर्ता भएन।
केही छैन। 1 रुपियाँ भन्दा 2,78,000 चाहिँ फिर्ता भयो, क्यास आयो।
क्यासै आयो।
2,78,000 फिर्ता भयो, अरू चाहिँ सबै बाँकी छ। ऊ मान्छे अहिले चाहिँ हामीदेखि सम्पर्कविहीन भएर बस्यो।
सम्पर्क बिन भएको त्यसपछि कति वर्ष भयो अहिले?
अहिले 3 वर्ष भयो सम्पर्क, केही कन्ट्याक्टै छैन।
कन्ट्याक्टै छैन। खोज्न कहाँ कहाँ जानुभयो?
अब काठमाडौँ सबै अब टेकुलाई निवेदन पनि दियो, पक्राउ पर्ची जारी गर्यो। त्यस पछाडि अहिले किर्तिपुर गयो, भेटेन। अनि अरू चाहिँ कन्ट्याक्ट गरेन। उसको छोरोको पनि नम्बर छ, तर उसको छोरोको चाहिँ फोन गर्दा फोनै उठाउँदैन।
केही भन्न चाहनुहुन्छ?
अब अरू सबै साथीभाइहरू चाहिँ अब कोही युरोप चाहिँ पुगिसक्यो, म चाहिँ अब जान सकेको छैन। 2 वर्ष अगाडि साउदी गएँ, साउदीबाट पनि त्यस्तै नराम्रो फेरि फर्केर आएँ।
उहाँलाई केही भन्नुहुन्छ थापा सरलाई?
अब जति सक्दो छिटो चाहिँ सम्पर्कमा आइदिनु, पैसा चाहिँ फिर्ता गरिदिनु, किन भन्दाखेरि हाम्रो पनि बालबच्चाको भविष्य छ। अब तिनीहरूको लागि पनि अब हामीहरू पोर्चुगल जान्छौँ, अब अझ फ्रान्सको श्रम पनि गरियो, त्यो पनि त्यत्तिकै भयो, पैसा मात्रै खर्च भइराखेको छ।
म आग्रह गर्न चाहन्छु थापा सर, तपाईँ यति बुझ्ने मान्छे, आज यसरी सम्पर्कविहीन भइदिने र अरूका पैसा लिएर सम्पर्कविहीन हुनु राम्रो भएन। सरसापट्टि भन्ने कुरा आफ्नो ठाउँमा रहन्छ, तर कुनै व्यक्तिलाई यो ठाउँमा लगिदिन्छु भनेर आश देखाएर आज जुन तरिकाले झुटा कर्म गरिदिनु हो, यो गलत छ। तपाईँहरू जस्ता समाजमा केही गर्न हिँड्ने मान्छेले यो गरिदिँदा के हुन्छ? म बिन्ती गर्छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि उहाँसँग सम्पर्कमा आएर बाँकी दिनुपर्ने सबै रकम बुझाउन आग्रह गर्छु। गलत नियत, गलत सोच राखेर आज नागरिकलाई दुःख दिने अधिकार न हजुरलाई छ न मलाई छ। समाजमा तपाईँहरू जस्ता व्यक्तिले गर्दा धेरै मान्छेहरूले आफ्नो सपनाहरूलाई तुहाउनु परेको छ। सपना देखेर विदेश जाने चाहना राखेर कसैलाई विश्वास गरेर म ठुलो रकम, मोटो धनराशि आज खोजेर, ऋण खोजेर बुझाउनुहुन्छ, तर विगत 7 वर्षदेखि हजुर अत्तो पत्तोमा हुनुहुन्न। बिचमा केही रकम फिर्ता गर्नु भएछ, पछिल्लो 3 वर्ष भयो तपाईँ त कहाँ हुनुहुन्छ केही थाहा छैन। त्यसकारण म बिन्ती गर्छु उहाँलाई कहीँ कतै कसैले देखेमा भनिदिन र स्वयं उहाँले हेर्दै हुनुहुन्छ भने प्लिज उहाँको पैसा फिर्ता गरेर एउटा असल नागरिक बन्न आग्रह गर्छु। प्लिज यो म्यासेज संसारभरि रहेका नेपालीसम्म पुर्याइदिन आग्रह गर्छु। नमस्कार।